जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा पूर्व प्रशासक एकजना अनुभवी व्यक्तित्व, सामाजिक अभियन्ता भीम उपाध्याय हुनुहुन्छ। भीमजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ?
एकदम
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो,
छैन,
स्पष्ट कुरा भन्नु, जनतालाई किन ढाँट्नुहुन्छ? अब त म राष्ट्रिय स्वतन्त्र पार्टीमा गएँ भनेर भन्नुहोस् न,
छैन, म त स्वतन्त्रै मान्छे थिएँ, राष्ट्रिय स्वतन्त्र होइन कि
वास्तविक जनतालाई बताउनुहोस्। 1 2 3।
म प्रवेश गरेँ छैन। म सक्रिय राजनीतिमा मेरो इच्छै छैन, तर तपाईँहरू जस्तो युवा अलिकति मभन्दा कान्छाहरू देशलाई चाहिँ जसले 10-20 वर्ष अझै लगातार लागेर बनाउनुहुन्छ त्यस्ताहरूको समर्थनमा फेरि म लाग्छु। फेरि त्यो पछाडि बसेर समर्थन गर्ने समान हो मेरो यो राजनीति एकदम हुनसक्छ। म आफै अगाडि लागेर म कमान्ड सम्हालेर हुँदैन। मैले
त्यसो भए तपाईँ आज राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर चुनाव लडेर मन्त्री बन्ने चाहना राख्नुहुन्न, तर तपाईँको जानुभयो भने त चुनाव त जित्नुहुन्छ, जनताले तपाईँलाई भोट दिन्छ नि।
चुनाव नजिते पनि मन्त्री बन्न गाह्रो छैन होइन,
मन्त्री बन्ने प्रस्ताव तपाईँलाई अहिले पनि आएको थियो।
त्यस्तो आएको त छैन, तर अब मन्त्री बन्ने प्रस्ताव गरिदिनुहोस् भन्ने मान्छेहरू त आएको थियो।
अब राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह अथवा रवि लामिछाने र बालेन शाहको बिचमा भएको 7 बुँदे सहमतिलाई कसरी हेर्नु भएको छ?
यो जेनजीको अब आन्दोलन भदौ 23-24 को आन्दोलनको परिणति हो। त्यो चाहिँ नि जेनजीहरूको आन्दोलन, जेनजीहरूको संरक्षण, जेनजीहरूलाई चाहिँ नि त्यो यत्रो बलिदान गरेको कोही संरक्षण दल भएन कि यो दलको कसैले जिम्मा नलिरहेको देखिन्थ्यो अहिलेसम्म होइन। एउटा यिनीहरूले सरकारमा त मान्छे तोकेर पठाएको थियो, दल पनि थिएन, राजनीतिक फोर्स पनि भएन, एउटा प्राविधिक सरकार, टेक्नोक्रेटिक सरकार बनाएको थियो। त्यो सरकारको एउटा सीमा हुन्थ्यो, त्योभन्दा बढी केही पनि गर्न नसकेको हिसाबले कुनै न कुनै दलले यसलाई चाहिँ अगाडि बढाउनु पर्नेमा कोही नदेखेको हुनाले यो दुईजना खास गरी आइकनहरू युवाहरूको ढुकढुकी नै हो यी दुईजना होइन। अब चुनावको नतिजा के लिन्छ हेरौँ, तर ढुकढुकी भएन, यिनीहरूले स्वामित्व लिए, त्यो अहिले सबभन्दा ठुलो उपलब्धि हो। र जेनजी लगायत युवाहरू, देश विदेशमा बसेको सबै युवाहरू, तिमीहरू आफ्नो बारेमा नसोच है, जेनजीको देशको बारेमा सोच। तिमीले स्वार्थको लागि म त्यो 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 भागभन्डा अरू दलहरू जस्तो गऱ्यो भने तिमीहरूलाई ठिक हुन्न भनेर जुन चुनौती पनि आइरहेको थियो। र मलाई आफैलाई पनि मेरो त के हैसियत छ, म त यस्तै बोलिदिने लेखिदिने हो, त्यही कुरा छ नि गरेँ। तर म खुसी छु कि यिनीहरू मिलेर आएछन्।
होइन, मिलेर आए, तर यो मिलन छ नि दिगो हुनुपर्छ।
दिगो हुनुपर्छ, दिगो गराउँछन् युवाहरूले, दबाब यिनीहरूले आफ्नो इच्छाले नभएर युवाहरूको दबाब र चाहनाले भएको हुनाले यो चाहिँ नि युवाहरूले काम, यिनीहरूले फेरि काम गर्न सकेन भने युवाहरूले फेरि अर्को विकल्प पनि सोच्न सक्छ।
युवाहरूले दबाब दिन्छन्।
मेरो अहिलेसम्मको आकलनमा त्यहाँदेखि काम गर्न यिनीहरू बाध्य छ, छुटै छैन। पुरानो दल जसो भागभन्डा यता केन्द्रीय समिति यो गर्ने त्यो गर्ने, यो दल छोडेर त्यो दल त्यो दल, त्यो जुन 2-3 दशकदेखि देखेँ त्यसबाट चाहिँ बुढाहरू पनि दिक्कत थिए, युवाहरू त हुने नै भए।
युवाहरूलाई त अब आजको दिनमा देशको नेतृत्वमा पुग्नै पर्छ, होइन, पुर्याउनै पर्छ विकासको लागि। अब रविजी र बालेन बिच भएको सहमति कार्यान्वयन हुन्छ, त्यसमा कुनै शङ्का उपशङ्का नगरे हुन्छ।
अब यो चुनावको लागि हो, अहिले कुनै ठुलो सहमति केही पनि छैन। उनीहरू अब अहिले त कसको हैसियत के भने जनतामा गएपछि बल्ल हैसियत थाहा हुन्छ। अहिले पुरानो दलको पनि हैसियत हिजोको हैसियत छैन, जनतामा पनि अझै हैसियत देखिन्छ, यिनीहरूको पनि हैसियत देखिन्छ। जनतामा जाने माहौल सिर्जना गर्ने, चुनाव गराउने माहौल सिर्जना गर्ने र चुनाव किन गराइरहेछ भन्ने प्रश्न पार्ने। फेरि यो चुनाव 82को 84को चुनाव 82मा ल्याएको भनेर कसैले मान्नेवाला पनि छैन र उधारोमा सहमति मान्नेवाला पनि छैन। यो चुनावभन्दा अगाडि धेरै कुराहरूको सेटल जुन गर्नुपर्छ। अब यो अहिले फोर्स पनि भयो, जनताको पनि दबाब छ, युवाहरूको पनि दबाब छ। यिनीहरूले सरकारलाई पनि पर्याप्त हिजो जस्तो जेनजी 30-32वटा जेनजी ल्याए, केही सरकारलाई दबाब दिएर केही चलाएको छैन। यो फोर्स निस्केपछि अब सरकार पनि जेनजीको तर्फबाट बोलिदिने दलहरू दलै बनेको हुनाले सरकारलाई पनि सहज हुन्छ।
अब चुनाव रोकिँदैन, चुनाव हुन्छ।
चुनाव हुन्छ, तर अब 21मा हुन्छ, म त्यो चाहिँ ठोकुवा भन्नु किन दलैहरू तयार भएको देखिन्न।
फागुन 21 मा हुन्छ निर्वाचन।
जुन पुराना दलहरू बुढा दलहरू छन् नि, मैले तिनीहरूलाई बुढा दल भनौँ, यथास्थितिवादी दल भन्छु, यिनीहरू चाहिँ नि अग्रगामी दल हो। रासपा, बालेन होइन, हर्क, कुलमानजीहरू सबै के हुन् भने यी चाहिँ अग्रगामी दल हुन्। ऊ त्यो यथास्थितिवादी दल हो। यथास्थितिवादीहरूलाई डर छ कि केही लुज गर्यो, लस गर्यो भने दल पुराना दलहरूले लुज गर्छ। यिनीहरू त जिरोबाट आएको, जति पाए पनि फाइदै छ, घट्ने केही पनि छैन कि गुम्ने केही पनि छैन, प्राप्त हुनेछ यिनीहरूलाई। उनीहरूलाई गुम्ने बाहेक केही पनि छैन। चुनाव आज भएन, एक वर्षपछि 2 वर्षपछि पनि अहिलेको हैसियत पुरानो दलको हुँदैन। तिनटै दल गठबन्धन बनाए पनि हुँदैन है, पुराना तिनटै दलको गठबन्धन बनाए पनि हुनेवाला छैन,
काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीको बिचमा गठबन्धन भए पनि पहिलाको जस्तो अवस्था उनीहरू फर्काउँदैन, अब युवाहरूले मन पराउँदैन।
सक्दैन, सक्दैन, मन पराउँदैन, त्यो बुढाहरू पनि मन पराउँदैन। किन पढाइ के भने त्यो भदौ 23-24 को घटनाले अब अक्षम यो जीवनकालमा यो जुनीमा चाहिँ नि अब ती पुरानालाई गाह्रो छ। त्यसभित्र पनि नयाँ आयो भने, त्योभित्र पनि नेतृत्व परिवर्तन भयो भने त्यो अवसर पनि यिनीहरूले गुमाउँदै गएको देखिन्छ कि अवसर पनि नयाँलाई दिएको भए यो बेलामा जिम्मेवारी नलिए पनि विस्थापित गर्न सक्ने हैसियत पनि भएन छ कि त्यो दलभित्र। युवा त त्यहाँ कम छैन नि, दास बनाएर राखिएको रहेछ नि त होइन। त्यो देखियो सांसदहरू पनि खाली कागजमा सही गरेर बस्ने, ल्याप चलाएर बस्ने सांसदहरू जहाँ भने त्यहीँ भोट हाल्नेहरू, यत्रो देशमा उथल पुथल बर्बाद भइसक्यो, देश रहन्छ कि रहन्न भनेर चिच्चाउने फेरि उनीहरूै हुन् फेरि अहिले पनि। त्यस्तो हुँदा पनि नेतृत्वले कसैले जिम्मा नलिने, कसैले जिम्मा ल्याएको छैन नि। त्यो त जिम्मा त लिनु पऱ्यो नि कसैले, सरकार त अब केही कुरा भएन। नयाँ दलहरूले त्यो जिम्मा नलिनेलाई जिम्मेवार बनाउनलाई भनेर यिनीहरू गठबन्धन जुन गरेको नि, यो चाहिँ नि यही कुराको सबभन्दा महत्त्वपूर्ण कुरा हो। अरू सबै कुराको व्यवस्थापन कसरी गर्छ, मिलाउँछ, नेतृत्व क्षमता कसरी गर्छ, कसरी परिचालन गर्छ, त्यसमा पनि भर पर्छ।
अब तपाईँ भनिरहनु भएको छ दुईजना युवा मिले, रविजी र बालेनजी। वैकल्पिक शक्तिको कुरा गर्ने हो भने त हर्क साम्पाङ पनि छन्, कुलमान घिसिङ पनि हुनुहुन्छ, तर उहाँहरू चाहिँ यो गठबन्धनमा किन रहनु भएन?
अझै अलि के भने आज यिनीहरूलाई अलि डेडलाइन जस्तो भयो, आज र भोलिसम्ममा त्यो समानुपातिक छ नि, समानुपातिक धेरै अगाडि मिलिसकेको भए पनि पुराना दलहरूको फेरि रणनीति त्यही अनुसार हुन्थ्यो होला। उनीहरूलाई रणनीतिमा चाहिँ बनाउनै नदिएको जस्तो मलाई 11 त 12 बजे नै गरे जस्तो के मिड नाइटमा गरे जस्तो गरेका छन् बिहान। अब त आज र भोलि त यिनीहरूले समानुपातिक दिनु पर्यो, डेडलाइन त पछि थप्ला, तर डेडलाइन त्यो हिसाबले गरेको हुनाले समय पुगेन। भर्खरै जेनजी आन्दोलनपछि खडा भएको दल छ, अब बालेनको पनि दल छैन, कुलमानको पनि दल छैन, हर्कको एउटा दल छ, दुर्गा प्रसाईको पनि दल छैन। खालि के भने यसको पछाडि यो दल छ भनेर हामीले होइन भनेको मात्र दल छैन नि, वास्तवमा व्यक्ति व्यक्ति मात्रै हो। दल भनेको त राजसभा मात्रै हो। फेरि यसमा हर्कजी पूर्वबाट ऊ त गति
अहिले बालेन शाह त राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको भने पनि हुन्छ नि।
त्यस्तो चाहिँ होइन। फेरि यो सहमतिमा तपाईँले यो चुनाव चिन्ह र दल अहिले यो मान्ने, जस्तो पहिला कमल थापाजीहरू होइन, हृदय त्रिपाठीहरू अथवा एमाले र राप्रपाको लिन्देलहरू ओलीहरूको बिचमा पनि त्यस्ता भएको थियो नि त। त्यो हामीले प्र्याक्टिस पहिले पनि ल्याएको। चुनाव चिन्ह दल लिँदैमा प्रवेश गरेको हुँदैन, प्राविधिक रूपले दलै एउटै दल हुन्छ, प्रवेश गरेको छ हुँदैन
अहिले काठमाडौँ महानगरपालिका मेयर राष्ट्रिय स्वतन्त्र पार्टीमै जानुभयो
भएन। हजुर, सहमति भयो, राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहमति भयो, दल प्रवेश पनि अरू जस्तो दल पर्थ्यो, दल मर्ज पनि दलै छैन, के को दल प्रवेश हुन्छ? प्रवेश गराएको पनि होइन, कुनै सदस्य केन्द्रीय समिति उपाध्यक्ष वरियता राख्ने के राख्ने भनेर त्यो सात बुँदे गरेका छन्। त्यो सात बुँदेले कहाँ लगेर जान्छ भने एउटा
होइन। सात बुँदेमा त स्पष्ट भनेको छ, जस्तो रवि लामिछाने पार्टी सभापति बनिरहने, बालेन शाह प्रधानमन्त्री बन्ने, संसदीय दलको नेता बनेर।
हो चुनाव जितेछन् भने जित्नु पनि पर्यो होइन, होइन भन्छ यति सजिलोसित। तर यो एकदम नैतिक समझदारी छ कि मलाई यसलाई किन आजसम्म अगाडि जति पनि गठबन्धन भए त्यो अनैतिक गठबन्धन थिए, अपराधिक गठबन्धन, अप्राकृतिक गठबन्धन थिए। किनभने गठबन्धन एउटासित गर्ने इन्गेजमेन्ट होइन, इन्गेजमेन्ट एउटासित बिहा अर्कोसित गर्ने गरे कि तिनीहरूले, त्यस्तो हुने त्यो त बेइमानी हो नि। भनौँ न, पाँच दलको काङ्ग्रेस र माओवादी गठबन्धन गरेर चुनाव जितेको, गठबन्धनलाई जनताले मत दिएको। अब सरकार चाहिँ नि एमालेसित बनायो, फेरि प्रचण्डले एमालेसित पनि बनायो, काङ्ग्रेससित पनि बनायो, काङ्ग्रेसले माओवादीसित पनि बनायो, एमालेसित। त्यो त अनैतिक गठबन्धन, अप्राकृतिक गठबन्धन, त्यो पनि देखाइयो। गठबन्धन त अनैतिक गठबन्धन हो, त नैतिक गठबन्धन के भने अहिले प्रधानमन्त्री तोक है, चुनावपछि त धाँधली गर्छ, चुनावपछि के होला भन्ने हिसाबले यिनीहरूले जनतालाई अहिले भन्यो कि नेतृत्व यो हुन्छ है भनेपछि त अब क्लियर भएर तपाईँले भोट हाल्दाखेरि बालेनलाई प्रधानमन्त्री बनाउने गरी भोट हाल्ने, मैले हाल्दा पनि भोट हाल्ने, यता हाल्यो भने होइन, बनाउनु छैन भने अर्कोतिर भोट हाल्नु पऱ्यो।
कुलमान घिसिङ पनि प्रधानमन्त्रीको उम्मेदवार फेरि
हुनसक्छ प्रधानमन्त्रीको। अब
आज जनार्दन शर्माले भनिसक्नुभयो त, उहाँहरू त एकता नै गरिसक्नुभयो।
यता 4-5वटा दलको गरे भइहाल्यो नि, हुन्छ, त्यो मलाई मनपर्छ। यदि 4वटा दल 3
जस्तो अहिले प्रधानमन्त्रीको उम्मेदवार धेरै आइरहेछ, बालेनजी, कुलमान घिसिङ, हर्क साम्पाङ।
होइन, हर्क साम्पाङ त कुनै गठबन्धन छैन। अहिले संविधानले कुनै गठबन्धन बिना, चाहे चुनाव अगाडि गठबन्धन गर्नु चाहे चुनावपछि सरकार बनाउँदा गठबन्धन, तपाईँ गठबन्धन बिना यो संविधानले गठबन्धन गरेर सरकार चलाऊ भनेर म्यान्डेटै संविधानको यसरी बनाए संविधान निर्माताहरूले। अब आज हामी भन्दैछौँ दुई तिहाई आउँछ, बहुमत आउँदै आउँदैन। त्यस कारण गठबन्धन गर्नुहोस्, गठबन्धन यस्तो गर्नु, नैतिक गठबन्धन। भारतमा मोदी प्रधानमन्त्री भनेरै गर्छ नि, त्यस्तै चाहिँ नि इजरायलमा के भन्छ नेतन्याहु जुन छ गठबन्धन त्यही गर्छ नि। गठबन्धनमा थपिन सक्छ, तर मूल त हेर्दाखेरि प्रमुख प्रतिपक्ष दुईटा प्रमुख दल काङ्ग्रेस र एमाले चाहिँ नि गठबन्धन त्यो भने विश्वमा नभएको चिज हो क्या। त्यो बहुदलीय व्यवस्था भयो, त्यो त निर्दलीय व्यवस्था भयो। तपाईँहरूले जे लगाउनु भयो नि संविधान बनेछ, तपाईँ निर्दलीय व्यवस्था चलाएको यो। त्यसो हो भने त निर्दलीय भन्नुहोस् न, प्यानल त भइहाल्छ, नेता त थियो नि त, चुनाव त हुन्थ्यो त। यो मिलाएन। अब नैतिक गठबन्धन गर्नुहोस् कि बोलेपछि जनता गठबन्धन फेल भएको भने तपाईँहरूले सरकार बन्दैन, फेरि पुनः चुनावमा जानुपर्छ भन्नु पर्यो। गठबन्धन सरकार गठबन्धन फेल भयो भने अर्कोसित मिलेर सरकार बनाउनु त हुँदैन, कि दल फुट्नु पर्यो, दल पनि फुटिरहेको छैन। यो सबै अनैतिक तरिकाले गरेको भने यो भोग्नुभयो तपाईँले।
होइन, बालेन शाह अब प्रधानमन्त्रीको उम्मेदवारको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेको छ, यदि बहुमत आएन भने के हुन्छ फेरि?
बहुमत आएन भने, अब बहुमत आएन भने दुईवटा कुरा, अब गठबन्धन गरेर बहुमत आएन प्रतिपक्षमा बस्छ, अर्कोसित मिल्न जानु हुँदैन भन्ने भयो।
कुलमान घिसिङसँग सम्झौता गरेर मिलेर जाँदाखेरि के हुन्छ त्यतिखेर?
बहुमत आएन भने त अब कस्तो भने एउटा प्रधानमन्त्री ल्याउने भने कुलमानजी, हर्क, बालेन, राज्यसभा यी वैकल्पिक फोर्सहरू हुन्। अब अरूहरू जस्तो लोसपा के एउटा आएको छ नि, अब उसको जनार्दनजीहरूको अरू अरू सबै तिन चारवटा जुन छ यी चाहिँ नि हिजोकै हो, यिनीहरूको दाजुभाइ दाजुभाइ अंश बाँडेर बसेका हुन्। त्यसमा त्यसलाई चाहिँ धेरै धेरै एडभान्टेज छैन। आफ्नो कमिटेड कार्यकर्ताहरूको भोट त आउला, त्यो त देला कार्यकर्ताहरू, तर जनताले भोट दिँदाखेरि के हो तपाईँ हिजोकै हो नि त। जस्तो सकिए माओवादीबाट फुटेर गएका ठुला ठुला नेता फुटेर गएको सकिए नि त होइन। अहिले पनि माओवादी फुटेको जनार्दन होस्, रुकुममा रोल्कामा एकाएक ठाउँमा होला, तर त्यसरी सरकारै बनाउन सक्ने गरी आउने मैले लक्षण देख्दिनँ है। कि तिन चारवटा मिल्नु पऱ्यो यता पुराना फोर्सेसहरू, यसलाई पुरानो फोर्स, मैले यसलाई पुरा यथास्थितिवादी फोर्सेसहरू मिल्नु पऱ्यो हामीलाई, त्यही पनि ठिक छ के त। क्लियर हुनुहोस्, नयाँ परिवर्तनकारी
अब काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी मिलेर गयो भने के हुन्छ त्यतिखेर?
अलिकति राम्रो त, तर के भने त्यो त टेस्टेड भयो नि त फेरि। त्यो मिलेर बनाउनु भए त आसाम देश बनाइहाल्थ्यो नि भन्ने पनि क्वेसन हुन्छ। तपाईँ अब बसमा जान्छ नि त, अब टेलिभिजनहरू तपाईँहरूलाई पनि खुब रोजगारी बढ्छ, फुर्सद हुँदैन, बिजी हुनुपर्छ। अब सोसल मिडिया पनि दिनभरि, आज त दिनभरि बालेन र रविकै बाहेक केही पनि आएको छैन, हेर्दा हेर्दा हैरान भइसक्यो, उही कुरा सबैले त्यही लेखिरहेको छ होइन। त्यो
के के लेखाएको छ? किनभने तपाईँ सोसल मिडियामा व्यापक रूपमा छ नि अध्ययन गरेर आफू पनि लेख्ने मान्छे हो, के लेखाएको छन् आज दिनभरि?
दिनभरि अब यो एकदम यो क्रान्तिकारी परिवर्तन भयो, देश र जनताको लागि भयो, व्यक्तिको लागि भएन। अरूहरूले पनि हरेक मेन स्ट्रिम मिडियाहरू, बिग हाउसहरू सबैले लेखाइदिएछन् त्यही यही समाचार भनेको यो यस्तो ठुलो समाचार भयो। यो त राजनीति सामान्य नै हो, तर मान्छेले महत्त्व दिएपछि महत्त्व बढ्ने हो। त्यस कारण मान्छेले सम्भावना कहाँ देख्यो भने यदि सरकार बन्छ, केही ठुलो दल बन्छ भने यो गठबन्धन बन्छ भन्ने चाहिँ क्लियर भयो। यो गठबन्धन, अरू गठबन्धन बन्छ कि बन्दैन, अब एमाले र काङ्ग्रेस त बन्ने बन्ने भन्ने कुरा आइरहेछ। यो अप्पर हाउसमा राष्ट्रिय सभामा त बनि पनि सके गठबन्धन होइन, 19वटा सिट हामी दुईवटा मिलेर कब्जा गर्ने। यो कब्जा गर्नेमा तेस्रो चौथो दललाई पनि दिएन भने फेरि त्यो त फेरि पछि गठबन्धन हुँदैन यिनीहरूसित। कारण अहिले के भने अहिलेको बेलामा पुराना दलहरू कुलिङ पिरियडमा बस्ने, एक कार्यकाल कुलिङ पिरियडमा बस्ने अवस्था छ नि, यी नयाँहरूले गर्दै। तर स्थिति के छ भने सरकार बनेन भने के हुन्छ त भने झन् आएन, कसैको पनि बहुमत अबको के हुन्छ मैले भने पुरानाहरू सबैहरूलाई हिजो जस्तो सजिलो थियो सरकार बनाउनु, बहुमत छुटाउन 3-4वटा दल, अब चाहिँ 10-12वटा दल मिलाएर बहुमत जुटाउनु पर्ने, झन् कमजोर सरकार बन्छ।
सरकार बनेन, बहुमत आएन, 138 सिट आएन भने
प्रतिपक्षमा बस्ने क्लियर। म के भन्छु भने मेरो सुझाव पनि छ, मैले त हेर्नुहोस् नयाँलाई साथ दिने हो, यो पहिल्यैदेखि त्योभन्दा अगाडि योभन्दा अघिल्लो चुनावदेखि नै मैले नयाँलाई भने हो। त्यस कारण नयाँहरू आए त्यतिखेर नि घैँटो फुटालिसकेको, यो कुरा चाहिँ पुरानाले बुझ्न चाहेनन्, बुझेनन्, लागि केही हुनेवालै छैन। हामी दुईवटा ठुलो दल मिलेपछि त ब्रह्माण्डै अब हाम्रो अगेन्स्टमा लाने देखा नि ब्रह्माण्ड कसरी खस्दो रहेछ, भूकम्प कसरी आउँदो रहेछ थाहा पाएपछि अब भयो, अब चाहिँ झन् डर भयो। यो चुनावै किन हुँदैन भनिरहेको छ भने हामी जिल्लामा के अरे चुनाव क्षेत्रमा जान सक्दैनौँ, प्रचार पनि गर्न सक्दैनौँ, हाम्रो पक्षमा केही कुरा भइहाल्यो भने सरकार पनि हाम्रो पक्षमा चाहिँ त्यो आँखा चिम्लेर पहिला जस्तो दुरुपयोग गर्न सक्दैन भन्ने डर त भइसक्यो नि।
त्यसमा अबको चुनाव कुनै पनि किसिमले लुज गर्ने भनेको पुरानै दलहरूले लुज गर्छ। जति लुज गरे पनि अब कति लुज गर्छ, बहुमत आउने गरी सबै मिल्यो भने के गर्ने भने, किन अनैतिक गठबन्धन गर्ने बानी परिसकेकोले जे पनि गरिदिनेवाला छ है फेरि। तर युवाहरूले यसले अनैतिक गठबन्धन नगर्नुहोस्, यो अहिले क्लियर भयो। अब बालेन प्रधानमन्त्री हार्यो भने मात्र कुरा फरक पर्यो, जित्यो भने बालेन प्रधानमन्त्री। सरकार बनाउने गठबन्धनले, यो गठबन्धनले, नयाँ गठबन्धनले सरकार बनाउनु भयो भने बालेन प्रधानमन्त्रीको शर्तमा अरू मान्छेहरू, अरू दलहरू पनि समावेश हुने हो, यो स्थिति आइरहेछ होइन। त्यस कारण चुनाव चाहिँ नि भएमा नयाँ गठबन्धनलाई फाइदा छ। तर चुनाव किन गर्ने त? चुनावको लागि 84को चुनाव 82मा सारङलाई चुनाव यो यत्रो आन्दोलन यत्रो नोक्सानी गरेको भन्ने प्रश्नको जवाब चाहिँ फेरि छैन अहिले कसैसित। सरकारलाई पनि यो चुनाव गरेर कहाँ हुन्छ, यो भुङ्ग्रोबाट उम्किन पाए हुन्थ्यो भन्ने पिर भइसक्यो। अब जियो पोलिटिक्स पनि कडा रूपमा प्रस्तुत हुँदैछ। अब अहिले हेर्न, इतिहासमा नभएको जियो पोलिटिक्स अहिलेको चुनावमा देखा पर्छ। डराइ पनि सकेका छन्। स्वतन्त्र बुद्धिजीवी यताउता धेरै डराएको देख्छु अझै।
अमेरिकन प्रभाव नेपालको राजनीतिमा बढ्यो होइन वात्तै,
अहिले सबैको बढाएको छ, त्यो एउटा बढेपछि अर्को बढ्छ बढ्छ।
तपाईँलाई के लाग्छ? बाहिर एउटा भाष्य त खडा भयो नि, आज दिनभरि राष्ट्रिय बहस पनि भयो होइन। अब भूगोलको कुरा गर्दाखेरि होइन, नेपाल आज जुन अवस्थामा छ, चीन र भारतको बिचमा छ, अमेरिकाको चासो छ नेपालको राजनीतिमा बढी से बढी, यसको प्रभाव पर्यो होइन, भू राजनीतिको प्रभाव पर्यो। यो गठबन्धन बनाउनु रविजी र बालेनजीलाई मिलाउने शक्तिहरू
चर्को अहिले मिलाउने म भन्दैन। यो जुन परिवर्तनमा, यो परिवर्तनमा नजिकबाट निहालिराख्ने यहाँको राजदूत पनि फिर्ता गरिसक्यो नि त होइन। अमेरिकाले कहिले जनवरी 1देखि फिर्ता छ, भारतको पनि आज सुनिरहेको छु फिर्ता भयो, भारतको पनि फिर्ता भइरहेछ, चिनको त अघि म्याच सक्यो भने मुख्य तिनवटा हो यहाँ अहिले खेल, तिनटैको राजदूत गइसकेपछि नयाँ सेराले हेरिरहेछ भन्ने प्रश्न हुन्छ। होइन भने अलि दिन बस न त, अहिले चुनावसम्म 21सम्म पनि बस न भन्थ्यो होला, बसाउन सकिन्थ्यो नि, 21 कुर्न सकिन्थ्यो नि। हेर्नुहोस् के हुन्छ भने यो सबै थाहा छ नेतालाई, बोल्न मात्र भएको छैन। अनि धेरै कुराहरूले धेरै चर्को छ
भू राजनीतिको प्रभाव पर्यो। त्यसो बालेनजी र रविजी मिलाउनको लागि को को लागि त?
होइन। यस्तो मिलाउने त अब यहाँको युवाहरू नै लागे, युवाहरूको धेरै चर्को छ नि। अब तपाईँ हेर्नुभयो यत्रो लस भइसकेपछि कोही पनि जेनजीको तर्फबाट कुनै पनि राजनीतिक दलले दह्रो रूपमा ओनरसिप नलिने कस्तो हो? अब जेनजीले गर्दा गर्दा आफै दबाब दिएर त्यो 30-32वटा जेनजी मिलेर सरकारसित एउटा सहमति गरेछ। त्यो सहमति कार्यान्वयन होला कि नहोला भन्नेमा कुनै दलको समर्थन पनि छैन, सब विरोध गरेर हिँडेको छ। त्यो सहमतिले त मानिदिनु पर्थ्यो नि त। भने यसलाई इजी रूपले एउटा प्रसव पीडामा छ देशलाई, प्रसवलाई राम्ररी एउटा धाई आमाले अथवा नर्सले, डाक्टरले होइन, एउटा चाहिँ नि गाइना डक्टरले मिलाए जस्तो मिलाउनु पर्ने बेलामा रडाको मजाएर बसिरहेको छ, उसले उसलाई दोष लगाएको छ। त्यस्तो स्थितिमा के हुन्छ, हामी भित्र कहिले मिल्न नसक्ने अनि बाहिरीहरूले नमिलाइदिई नहुने अवस्था चाहिँ सिर्जना गरेकै हो। मलाई चाहिँ अब नेपालभित्र मिलाउनु, भित्री मिलाउन सक्ने स्थिति चाहिँ यिनीहरूसित बाँकी रह्यो जस्तो मलाई लागेन। त्यहाँ बाहिरले मिलाउनु
तर नेपालको राजनीतिमा विदेशीहरूको प्रभाव बिना कुनै पनि सहमति, सहकार्य र सम्झौता भएको छैन, परिवर्तन भएको छ साल सालदेखि अहिलेसम्म।
परिवर्तन पनि भएको छैन
अब 62-63 सालको जनआन्दोलनमा विदेशकै भूमिका थियो, जेनजी आन्दोलनमा पनि विदेशकै भूमिका देखियो 23-24 गते।
होइन। अब त्यो म अहिले ठ्याक्कै त भन्दिनँ, किनभने नेपालको हरेक
अब कतिपयले भनिसके कहाँ कहाँबाट मान्छे कसरी मन्त्री बने, फुत्त फुत्त फुत्त।
तर सबै नेपाली त हो नि, मन्त्री बन्न अयोग्य त कोही बनाएको छैन होला। अब तपाईँ जनता स्ट्रिटबाट सडकबाट बनेको मन्त्री भयो। अहिले प्रधानमन्त्रीलाई त यी जेनजीका युवाहरूले नै डिस्कार्ड गरेर भनेका हुन्, ठिकै। त प्रधानमन्त्रीले के भने एउटा मान्छे पावरफुल हुँदा ऊ चाहिँ नि अब कसको दबावमा बढी पर्छ भने तपाईँको अन्तर्राष्ट्रिय दबावमा बढी पर्छ, त्यो चाहिँ नि तपाईँ हुँदा पनि। त्यस कारण एउटा मान्छे धेरै शक्तिशाली बनाउँदाखेरि त्यो शक्तिशाली मान्छेलाई मात्र दबावमा दियो भने सजिलो छ भ्यू राजनीति चलाउन। त्यस कारण यो लोकतान्त्रिक पद्धतिमा अलिक ग्रुप एउटा सामूहिक नेतृत्व प्रणालीले काम गर्छ। त्यस्तोमा अहिले चाहिँ एक्लै सुशीला कार्कीलाई जिम्मा दिएपछि सुशीला कार्कीले कति ठेके होला, कति गरे होला, अब उहाँले भन्न सक्ने, भन्न फेरि मिल्दैन, कतिपय कुरा भन्न मिल्दैन। हामीले पनि लखाट्ने अनुमान गर्ने हो कि धेरै पीडा छ, धेरै अप्ठ्यारो छ। अहिले हामीले जनताले चिन्दै नचिनेको, जेनजीको बारेमा क पनि नबोलेको र मन्त्री भएपछि कहाँ छ ती कुन दुलामा लुकेछन् थाहा पनि नभएको मान्छेले मन्त्रीमा राख्नु किन पर्यो? खिलराज रेग्मीले 9 जना 10 जना राखेर 11 जना राखेर चलाउनु त 15 जना भए त अझै पनि कामै गर्न सकेको छैन, देखा परेको छैन। एउटा दुईवटा मन्त्री देखा परिरहेको छ बाहिर, मिडियाले तपाईँहरूले अलिकति बढी चर्चा गर्दै, अरूलाई त तपाईँले चर्चा पनि गर्नुभएको छैन। कानुन मन्त्री तपाईँ चर्चा पनि गर्नुहुन्न, कृषि मन्त्री चर्चा पनि गर्नुहुन्न, खेलकुद मन्त्री जस्तै युवालाई पराजय तपाईँ चर्चा पनि गर्नुहुन्न, तपाईँ कसलाई चर्चा गर्दै हुनुहुन्छ? हेर्नु त, खासै मन्त्रीमा गरी खास चर्चा गर्नुभएको छैन।
मन्त्रीहरूलाई ल्याउनु पनि भएको छ, यसरी इन्टरभ्यूमा आएका पनि छ जस्तो मलाई कहिले थाहा छैन।
मन्त्रीहरू प्रश्नमा बोल्नै छोडिसके,
गयो अब के गर्नु छ, किन म्यान्डेटै छैन, किन म मन्त्री हुन गएको भन्ने उनीहरूलाई थाहा पनि छैन। कतिपय कुरा के हुन्छ भने तपाईँलाई मन्त्री भने म किन जाने मन्त्री बन्ने, मेरो अधिकार के हो, म्यान्डेट के हो, के गर्न, चुनाव गराउने यत्रो मन्त्री किन चाहियो र मन्त्रीले के गर्छ? अब सचिव सक्छ, 25 जनासम्म त संविधानले दिएछ, उसलाई रोक्ने कसले?
फेरि पनि त मन्त्री थप्न सक्नुहुन्छ प्रधानमन्त्रीले।
यहाँ न संसद छ न कोही छ न कोही छ। अब अदालत गइरहनु जहिले पनि
तर प्रधानमन्त्री भन्नुभएको थियो म 11 जनाभन्दा बढी मन्त्री बनाउँदिनँ भनेर,
भन्नुभएको थियो, सक्नु भएन। 6-6 जना उप प्रधानमन्त्री बनाएको थियो होइन पहिला पनि सरकारहरूले बनाएको।
केपी शर्मा ओलीले बनायो नि।
यी जे जिन्दगीभरि सङ्घर्ष गरेर यो खाई नखाई जेल बसेर सन्तान दुनियाँले यिनीहरूलाई हल्लाउनै सक्दैन भन्ने त हल्लिएका रहेछ नि त। यो यस्तो अब
त्यसो विदेशीको प्रभावको सामु सबै झुक्छन्।
झुक्न पर्ने स्थिति झन् झन् बनायो, किन हामी धेरै डिपेन्डेन्ट भयौँ। यहाँ हेर्नुहोस् अहिले विदेशी लगानी छैन, सबै बाइलेटरल अथवा यो मल्टिलेटरल अर्गनाइजेसनहरूको लोन मात्र दिनदिन सही गरेका छौँ नि त हामी होइन, पहिल्यैदेखि चलिरहेको। त्यो भनेपछि के भन्छ झन् झन् डिपेन्डेन्ट हुँदा तपाईँसित पैसा कमी हो र त्यो त यहाँ त रेमिटेन्स विश्वमा सबभन्दा धेरै रेमिटेन्स कमाउने देशको साइजको तुलनामा नेपाल हो। देशको साइज 3 करोड 2.75 करोड जनता भएको देशमा सबभन्दा धेरै रेमिटेन्स कमाउने यसले हो। बङ्गलादेश पनि कमाएको छ, पाकिस्तान छ, तर धेरै छ नि त त्यहाँ पपुलेसन। खै त्यत्रो पैसा ब्याङ्कमा कुहिरहेछ, अहिले पैसा कुहिरहेछ अब एकदमै।
जस्तो तपाईँले सातै बुँदा पढ्नुभयो नि होइन, रविजी र बालेनजीको बिचमा भएको,
पढे सबैमा तात्विक रूपमा साथै एउटै बुँदा हो, 23 26लाई ओन गरेर आगामी चुनाव गर्ने, चुनाव गरेर बहुमत ल्याएर बालेनलाई प्रधानमन्त्री सारा प्रश्न गर्ने,
तर 23 र 24 गतेको आन्दोलनको अपनत्व लिए उनीहरूले, हिंसाको पनि लिए,
बस। सबभन्दा ठुलो कुरा, सबभन्दा अहिलेको खाँच।
आगजनीको पनि जिम्मेवारी लिए उनीहरूले, सिंहदरबार जलेको नि।
अब त्यो चाहिँ के भने आन्दोलन हो भनेर मानिसकेपछि अब त्यो आगजनी भनेको सामान्य परिणति मात्रै हो। तपाईँले त्यसलाई आयोगले केले कसलाई क्षतिपूर्ति राज्यले जिम्मा लिइसकेपछि अब त्यसले गर्ने हदभन्दा बढी क्षतिपूर्ति हो। अब तपाईँ त्यहाँ प्रमाणहरू जुट्नु
तर नेपालको इतिहासमा पहिलोपटक सिंहदरबार जल्यो, अदालत जल्यो, राष्ट्रपति भवन जल्यो, संसद भवन जल्यो,
होइन, जल्न त पहिला पनि अरू कारणले जलेको छ होइन, सिंहदरबार जल्ला त राजीनामै दिएको छ नि कीर्तिनिधि विष्टले होइन, उसले जलाए त होइन होला नि।
आगजनी त भयो नि त, देशको संरचना त ध्वस्त भयो।
भयो भयो भयो। आयोजना त के भने कस्तो सुरक्षा लिएर बसेको रहेछौँ हामी, धमिराले खाएको सुरक्षा संयन्त्र बनाएर बसेको रहेछौँ भन्ने प्रमाणित भयो। बरु तपाईँले सत्य पत्ता लगाउनु भयो, देश कति खोक्रो भएको रहेछ। देशको सुरक्षा गर्छु, देशमा सुशासन गर्छु, अपराध रोक्छु भन्ने सरकार 2/3 बढीको सरकारले घरलाङको 24 घन्टामा दुलोमा बाघ गोदाइ खाछ, चुटाइ खाछ होइन, हेलिकप्टरको पुच्छर लाएर भागेछ भने त्यो अवस्थामा देशलाई पुऱ्याएको भनेको कसले पुऱ्याएको भने त कोही त्यो जेन्जीले त पुऱ्याएको त होइन नि। तपाईँले कम्प्युटरमा पासवर्ड राम्रो राख्नु भएको छैन, त्यो गरौँ तपाईँको त ह्याक गरिदिइहाल्छ, गर्दैन? तपाईँ ह्याक गरिदिइसक्यो त होल राज्य प्रणाली ह्याक रहेछ नि त। तपाईँको सेक्युरिटी सिस्टम कमजोर रहेछ भनेर देखियो। त्यो देखाउनको लागि साइबर बनाउनु भएको छ, प्रेस काउन्सिल बनाउनु भएको छ, त्यो सम्पत्ति सुरक्षा तपाईँ देखाउनको लागि तपाईँ साधारण मान्छेलाई, कमजोर मान्छेलाई फसाउनको लागि मात्र सक्षम रहेछ। तपाईँ त शक्तिशाली अपराधीहरूलाई छुनै नसक्ने भएर बस्नु भएको रहेछ भने प्लस त भयो। मलाई के खुसी लाग्छ भने मान्छे सबभन्दा दुःख चाहिँ मान्छे मऱ्यो, त्यसको त पूर्ति हुन सक्दैन। अब संरचना सबै बनाउन सकिन्छ, फेरि बनाउन सकिन्छ। नेपाली जनतालाई लाग्यो, नेपाली जनताको हित छ भने नेपाली जनताले विश्वभरि बसेको नेपालीले तपाईँलाई 1 अरब 2 अरब 10 अरब छ उठाएर दिनु पनि सक्छन्, दिइरहेका पनि दलहरू सबै अरबौँ अरबौँको दलको वार्षिक यिनीहरूको खर्च छ, देखाउँदैन पो करोडमा देखाइरहेको छ। यिनीहरूसँग पैसा कहाँबाट आउँछ? एकचोटि जिल्ला घुमेर आउँदाखेरि मेरै 50,000 खर्च हुन्छ, दुईवटा बुढाबुढी, दुईवटा होटल, 2-3 दिन होटल, 7 दिन गाडी भाडा गर्दा मेरो 50,000 खर्च हुन्छ, म निस्किनै सक्दिनँ भने यिनीहरूले त त्यो दिनदिनै गरेको छ। होटलमा, त्यसपछि गाडी चढेछ, प्लेन चढेछ, लस्कर छ, यिनीहरूको त दैनिक खर्च मलाई लाग्छ करोड करोड छ। कहाँबाट आयो पैसा?
फेरि सबैको खर्च छ, नयाँ पुरानो सबै दलको।
हो सबैको छ पैसा, कहाँबाट आयो? तपाईँले पनि विदेशी पैसा त विदेशबाट आयो होला नि, अथवा यहाँ तस्करहरूले दिएको पैसा हो। देश खोक्रो बनाउनु भयो, धमिरा लगाउनु भयो, अब त्यसबाट कमाउनु भयो। अब यो भएको क्लियर। यसको आन्दोलन के देखाएको भने तिमी कति खोक्रो छौ, तिम्रो राज्य प्रणाली ह्याक गर्यो भनेको अब ह्याकरले अपराध गर्यो कि ह्याक्ड हुनेको कमजोरी हो, तपाईँ बुझ्नु होला। त्यही कुराले अहिले
तपाईँ भनिरहनु भएको छ फागुन 21 को चुनाव पुराना दलहरूले रोक्न सक्दैनन्,
होइन रोक्न खोजिरहेछन्,
संसद पुनर्स्थापनाको एजेन्डा अगाडि बढिरहेछ,
बोलिरहेको छ। अब अदालतको अब शरणमा पुग्यो नि त।
अदालतले के गर्ला?
अदालतले मलाई लाग्छ धेरै राजनीतिक मुद्दालाई यो संसद पुनर्स्थापनाले समाधान छैन। नेताहरूलाई चाहिँ सुरक्षित बनाउनलाई काम लाग्यो पनि छैन भन्ने कुरा अदालतले बुझिसक्यो होला जस्तो लाग्छ। किन अदालतले जुन प्रश्न उठाएको छ सुरुमा 7वटा भयो कि 5वटा बुँदामा प्रश्न उठाएको थियो, त्यो प्रश्न चाहिँ गम्भीर छ कि त्यो प्रश्न के उठाएको थियो पहिलो पहिलो सुनवाईमा भने त्यो प्रश्नलाई तपाईँलाई क्लियर बताइन्छ कि कुन परिस्थितिमा संसद भङ्ग भयो त, कुन परिस्थितिमा संविधानले नभनेको सरकार बनायो त, किन बनायो त, को कोले यसमा सहमति दिएन, सबै दलले सहमति दिएछ नि, त्यो शर्तमा त दिएछ नि फागुन 21 मा चुनाव भएन भने हामी यो सहमति दिँदैन भनेको थियो कसैले
तर अहिले देउवा, ओली, प्रचण्ड सबै बालुवाटार गए, प्रधानमन्त्रीसँग वार्ता गरिरहेछन्।
गयो हो। त्यो सरकारले गर्न सक्छ, सरकार हातमा छैन नि पुनर्स्थापना गर्ने, राजा होइन नि यिनीहरू, यिनीहरू त जे कुरा गर्नु संविधान अनुसार गर्नु पऱ्यो नि त, सक्दैन।
राष्ट्रपतिले गर्न सक्दैन संसद पुनर्स्थापना, त्यो अधिकार छैन।
कुन धाराले गर्नुहुन्छ? छैन, संसद छैन, सरकारले खसाल्न पनि सक्नुहुन्न। एउटा हो अदालत, अदालतलाई पनि त सजिलो त छैन, अदालतै त 23-24को आन्दोलनमा अदालत पनि ठुलो भिक्टिम हो नि,
अब आयोगमा गएर केपी शर्मा ओलीले बयान नदिने भन्नुभएको छ, के हुन्छ?
दिनुहुन्छ। र भोलि रमेश लेखकले दिएपछि सक्यो। अब तपाईँको अझै अर्कैलाई गर्दाखेरि त्यो दल चाहिँ नि र कानुन नमान्ने, जिम्मेवारी नलिने भन्ने जान्छ, राजनीति फाइदा विपक्षलाई हुन्छ।
गौरीबहादुर कार्कीको आयोगले केपी शर्मा ओलीलाई पनि बोलाएर बयान लिन्छ,
बोलाएर लिन्छ कि त्यही गरेर लिन्छ कि बुढो हो दुईवटा किडनी फेरेको होइन, त्यो पहिला पहिला त माधव नेपाल र केही भएर बयान दियो, अब दिन्न भने पनि फरक पर्दैन।
घरमै गएर पनि बयान लिन सक्छ, त्यसले आन्तरिक रूपमा कुनै फरक पार्दैन।
बयान गएर म यसमा मेरो बोल्नु छैन, बोल्नु छैन, 20-25वटा क्वेसन होला, छैन छैन भन्न पाइन्छ। त्यो बयानमा कसैले पनि भन्नै पर्छ भन्ने छैन, तर सरकार चलाएको हुनाले सरकारको जिम्मेवार भएकोले बयान दिँदैन भने त्यही नै नेपालको इतिहासमा अभूतपूर्व घटना भएर जान्छ कि सरकार जिम्मा लिँदैन।
अब देशको सबभन्दा ठुलो मारोग भनेको भ्रष्टाचार हो। अब नयाँ दल नयाँ गठबन्धन बन्यो, चुनाव पछि छ नि बालेन शाह प्रधानमन्त्री बन्नुभयो भने भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्छ?
त्यही गर्नलाई बन्ने हो। यो जेनजी आन्दोलन भएको त्यही हो, सुशासन कुशासनको विरुद्धमा सुशासनको लागि भएको थियो जेनजी आन्दोलन। त्यसलाई कुशासन गर्ने लत लागेकाहरूले दमन गर्दाखेरि आएको परिणति हो। यति नोक्सान हुँदैन थियो। दमन तपाईँ सोसियल मिडियाबाट दमन गरे, जब त्यहाँ बवाल भइरहेको थियो सोसियल मिडिया खोल्नु पर्थ्यो कि त्यही दिन। त्यहाँ अर्को त्रुटि के भने यस्तो लोकतान्त्रिक दल जसको चाहिँ राणाकालदेखि सङ्घर्ष छ, त्यो नेपाली काङ्ग्रेस कसरी लुटपुट्यो मोहनीमा भन्ने कुराको त्यहाँ चाहिँ सबभन्दा नराम्रो छ। जति जे भन्नु त्यहाँ पनि भ्रष्टहरू छन्, धेरै बिगार्नेमा तिनीहरूको पनि त्यस्तो त्यो योगदान छ। तर वाक स्वतन्त्रता अरू स्वतन्त्रता मामलामा नेपाली काङ्ग्रेसले यो सतरहित निशर्त त्यसको पक्षमा के भन्छ स्वतन्त्रताको पक्षमा साथ लिनुपर्ने त्यो चाहिँ ठुलो त्रुटि भयो, नीतिगत त्रुटि भयो। त्यो जिम्मा पनि अझै लिएको छैन, अझै छोडिरहेको छैन, महाधिवेशन पनि गर्न चाहिरहेको छैन। छल्ले यसले
अब कङ्ग्रेसमा नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने पक्षमा तपाईँ
नहुने भने अहिले यहाँ कुरा छ, मैले लगातार म त युवा पक्ष हो, म पार्टीपट्टिको विरोधी होइन। पार्टीको विरोधी किन बनायो भने यी बुढा नेताहरूले कहिले पनि नमरुन्जेल नछोड्ने हुनाले अब यो आफू पनि मरेपछि जेसुकै होस् देश भन्ने लाइनमा गयो भनेर म चाहिँ त्यही भित्रको युवाहरूले भित्रैबाट विद्रोह, भित्रैबाट आन्दोलन, भित्रैबाट छत्तिसङ्घर्ष गरेर नेतृत्व ल्याउन् र तिनीहरूप्रति नयाँ नेतृत्वप्रति युवाहरू त्यता आकर्षित भएर जान्थे। त्यसरी सडक सडक विभिन्न र कता कता खोज्दै नेता खोज्दै हिँड्दैन त्यो भन्ने मेरो सिद्धान्त। त्यो पहिल्यै 2000 योभन्दा अगाडि 79 को चुनावमै स्थानीय तहको चुनावमा नो not again, बुढा हुँदैन, नयाँ नयाँ भनेर चिच्याउने त मै हो नि, दिनदिनै 10वटा स्ट्याटस लेख्ने, 20वटा स्ट्याटस लेख्ने। त्यो बालेन, हर्क, हमाल जस्ता मान्छेहरू आएपछि त्यसले नै चर्काइदिएको थियो त्यो माटो गैठो। त्यसपछि रविहरू आयो, स्वतन्त्र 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 हल्ला भयो, बालेनले जित्यो, हर्कले जितेपछि त्यो एउटा हौसला मोटिभेटेड भयो कि इन्सपायर भएर रविहरूले आए। रवि पनि कसरी आउँछ भन्ने थाहा थिएन, अलग्गै आउने कि के आउने कि होइन, स्वतन्त्र दल भनेर खडा गरेको थियो। स्वतन्त्र भनेपछि एउटा के भने स्वतन्त्र भन्ने जुन त्यतिखेर हल्ला थियो त्यसको क्यास गरे कि रविहरूले। त्यसले एकैचोटि 6 महिनामा त दल भर्खरै खडाएर केही छैन, 22 22 21 11 सांसद ल्याइदिइसक्यो, त्यतिखेरै चर्केको हो कि यो व्यवस्था नेतृत्व खास गरी व्यवस्थाको विरुद्धमा केही पनि होइन। यिनीहरूले शासन शासन प्रशासन शासन प्रशासन सुशासनको लागि राम्रोको लागि मात्रै केही पनि यो भ्रष्ट भए नेतृत्व परिवर्तन गर्न पनि सकेन।
राम्रो काम गरिदिए भए अवस्था आउँथेन। नेताहरू भ्रष्ट भयो नि, भ्रष्टीकरणतिर।
त्यहाँसम्म भदौ 23-24 को घटनापछि त अनिवार्य रूपमा विस्थापित भएको हुनुपर्थ्यो, आफै नभए पनि उल्टाएर लखेट्नु पर्ने थियो कि त्यो पनि नगर्ने भएपछि त्यो त सडेको भइहाल्यो नि दलहरू, बडो सडेको भयो। केही दलहरू अहिले भनौँ माओवादी सक्यो होइन, प्रचण्ड बाहेक त्यहाँ बिउ बाहेक एउटा बाँकी छ, अब उसैको क्रेजमा चलिरहेछ। अब एमाले लगभग लगभग फ्र्याक्चर छ होइन, त्यो अब त्यो धेरै दिन जाँदैन। काङ्ग्रेसमा पनि महाधिवेशन गर्न थुरथुर थुरथुर काँपिरहेछन्। के महाधिवेशन जस्तो लोकतान्त्रिक पार्टीलाई जो आउँछ आउँछ नि, काङ्ग्रेसै त होला, एमालेको त नहोला नि त, त्यहाँ डराउनु पर्ने किन गर्दैन त?
तर गगन थापाले विशेष महाधिवेशन गर्ने भन्नुभएको छ।
त्यो त विधानमा छ त, जसले भने पनि त मान्नु पऱ्यो नि। एउटा कति पर्सेन्ट सांसदले, 40% सांसदले भनेपछि त तुरुन्तै दिइहाले भए हुन्थ्यो नि। किन विशेष, किन यसलाई इगो बनाएको कसैले, किन टाइम बाई गइरहेको, फाइदा छैन के दलमा भए। त्यसमा मैले भने युवा नआउने भने यो दलमा कुनै युवाले भोट पनि हाल्नेवाला छैन। कार्यकर्ता युवा बाहेक, पद पाएका, त्यहाँ तरचाट नपाएका बाहेक कसैले भोट हाल्ने छैन। किनभने फेरि जित्ने, यो जितेर यिनीहरूले सरकार बनाउँछ भन्ने अब चाहिँ मान्छेमा विश्वास छैन पुरानो दलले। त्यस कारण जसले जित्छ विजयी, जो त्यो नेपाली स्वभाव के हुन्छ, जो जित्छ त्यसैलाई अगाडि बढाउँदाखेरि यिनीहरूलाई चाहिँ अगाडि बढाउँदैन कि। त्यस्तो मेरो आकलन छ कि
अब काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीको आन्तरिक द्वन्द्व विवादले झगडाहरूको कारण नेतृत्व परिवर्तन भएन,
नेताहरूले छोडेन, बुझेन।
नेताहरूले बुझेनन्, सबै सापेक्ष निर्णय गरेनन्।
जेएनजी आन्दोलनको कस्ट यसलाई चाहिँ यिनीहरूले के भने आफूलाई चाहिँ जस्तो जेसुकै होस् म बाँचुन्जेल अर्को चाहिँ आउनुहुन्न भन्ने मानसिकताले यिनीहरूले युवाहरूलाई चाहिँ विस्थापित। त्यो युवाहरू बिस्तारै तपाईँ अरू दलका तपाईँले देख्नुभयो नि, अब चन्द्र भण्डारी, ज्ञानेन्द्र शाही, सीके राउत, यिनीहरू गठबन्धनमा त थिए नि। अहिले चाहिँ नि अब बालेन रवितिर नै कसरी मिला, बरु यतातिर गठबन्धन गर्न पाए हुन्थ्यो भन्ने जस्तो मैले देख्छु। त्यो कुरा मिल्दैन, यिनीहरू दल हो, अलिकति सिद्धान्तहरू क्लियर छ अलि। अब यी त अहिलेका रविजी बालेनजी त अझै सिद्धान्त के हो, नीति के हो, कता जाने भन्ने थाहा छैन। कुशासनको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा होइन, यो देशले लुटेर खानेको विरुद्धमा मात्रै छ कि तपाईँले मूल जडो भ्रष्टाचार। त्यो चाहिँ फेरि युवाहरूको, समाजको, प्रेसको, सबैको चाहिँ नि अब नेता भनेको भ्रष्ट हो, कर्मचारी भनेको भ्रष्ट हो, अब पत्रकार पनि भ्रष्ट नै हो, वकिलहरू भ्रष्ट हो, सबै भ्रष्ट हो भन्ने बेलामा चाहिँ नि अब त्यो एक त्यसको विरुद्ध गर्न सक्ने के भने बालेनले त केही गरेका छैन, रविले पार्टी त्यहाँ उसलाई आरोप लगाए पनि उसले बिजनेसको आरोप हो होइन, लेनदेनको आरोप हो। त्यो त सरकारमा गएर भ्रष्टाचार गरेको त कुनै रासपाले कुनै कसैको दाग पनि लागेको छैन, केही गरे पनि छैन। त्यस कारण त्यो एडभान्टेज पायो, त्यो एडभान्टेज पुरानोले पाउँदैन कि। तर पुरानोको सङ्गठन छ के छ, प्रत्यक्ष निर्वाचनमा पुरानोले र किनभने कार्यकर्ता खट्छन् नि, व्यक्ति परिचित छ नि, त्यस कारण प्रत्यक्षमा पुरानोको पनि ठिकै होला। समानुपाती हावा खान्छ, समानुपाती सब हेताउँछ, यिनीहरूलाई प्रत्यक्षमा पात्रै देखा परेको छैन, को कोलाई उठाउँछ त, को हो कसो हो होइन। तपाईँहरू पनि म जस्तो मान्छे पार्टी प्रवेश गर्नु भन्यो भने कति कति रहस्यमय छ कुरा होइन। त्यस्तो तपाईँको देखिरहेको हुनाले नयाँ पार्टीहरूको समानुपाती लतारेर लान्छ। मलाई लाग्छ 75% भन्दा बढी समानुपातिक मत नयाँले लिएर जान्छ। नयाँ हर्क साम्पाङ लगायत कुलमानजी अघि यसको अघि यिनीहरूको ड्याङ चाहिँ नि के हो भन्दा यिनीहरू परिवर्तनकामी नै हो, यिनीहरू चाहिँ यथास्थितिवादीको विरोधी हो। आपसमा अहिले नमिलेको जस्तो छ, तर जति चुनाव नजिक जान्छ र आफ्नो वेट थाहा पाउँछ नि, आफ्नो कति मेरो हैसियत के।
त्यसमा गठबन्धन गर्ला तर समानुपातिमा त आफ्नै पार्टी चिन्हलाई मत जान्छ
पार्टी त अझै अर्को छैन, अझै पनि अब भनौँ न कुलमानजीको पनि, कुलमानजी त छैन, अर्कै पार्टी छ त्यहाँ होइन
होइन। कुलमानले त आजबाट नेतृत्व लिइसक्नुभयो।
हो। त्यसो भए त्यो अब फेरि छोड्नु पनि सकिन्छ, त्यो पनि केही कुरा भएन। अब बालेनको छैन पार्टी होइन, एउटा पार्टी ब्याकअपमा राखेका छन्।
उज्यालो नेपाल पार्टी कुलमानको भयो, राष्ट्रिय स्वतन्त्र पार्टी र हर्क साम्पाङको श्रम संस्कृति पार्टी, अनि अर्को नयाँ पार्टी पनि आइरहेको छ गठबन्धन गरेर, जस्तो प्रभु शाहको पार्टी र रमण कर्णको जनादेश पार्टी।
पार्टी अब यिनीहरूलाई त कस्तो भने केही न केही पकेट भोटहरू होला, तर अब चर्चामा छैन। चर्चै आखिर तपाईँले चर्चाले नि आखिर यो राजनीति मोबिलाइजेसनमा चर्चा पनि हो क्या। त्यस्तो मिडिया भन्छ नि, अब युरोप अमेरिकामा त मान्छे यसरी भिड लिएर जुलुस त कहीँ गर्दै गर्दैन होइन, एक ठाउँमा कुनै होटलमा जम्मा हुन्छ, प्रेसका सारा चाहिँ सयौँ सयौँ चाहिँ नि प्रेसका बस्छन्, क्वेसन गर्छन्, त्यहीँ डिबेट हुन्छ। त्यहाँ पो जान पाएन, हल्ला गर्न पाएन, मासु भात खान पाएन, अब मासु भात खाने वातावरणै छैन, अनि हामी चुनाव कसरी गर्ने भनेर रोइरहेको। मलाई त लाग्छ चुनाव गर्न के छ, ढङ्ग एउटा राख्नुहोस्, मतदाता जान्छ भोट हाल्छ। तपाईँले के को चाहन्थ्यो, टेलिभिजनमा चिच्याउनु, सबैसित मोबाइल छ, सबैसित युट्युब छ, हेरिहाल्छन्। तपाईँलाई चुनाव गर्नलाई यहाँ गर्न नसक्ने कुनै कारणै छैन। के को चुनावको वातावरण चाहिन्छ भन्नुहोस् त? के वातावरण भने बुथ क्याप्चर गर्ने, गोद्ने, जुलुस गरेर अर्कालाई तर्साउने, घर घर राति राति पुगेर पैसा बाँड्ने, यो वातावरण चाहिँ खोजेको होला। त्यो वातावरण अब तिमीहरूको सरकार नभएको हुनाले, सरकार चाहिँ न्युट्रल सरकार भएको हुनाले यो वातावरण छैन, त्यही डर भयो।
अब ठ्याक्कै हामी जान जाँदै एउटा कुरा गरौँ, निष्कर्ष पुगौँ। बालेन शाहलाई कसरी हेर्नुहुन्छ?
बालेन शाह युवाहरूको ढुकढुकी हो, बालेनभन्दा डेढ गुणा बढी उमेरको रवि हो कि, तर रविको पार्टीहरू पनि युवाहरूकै पार्टी, पढे लेखेको पार्टी। बालेन अलि एक ठाउँमा एउटा मेयर भएर काम गरिरहेको हुना धेरै मान्छेले राम्ररी उसको एक्चुअल के हो भन्ने अब देखिन्छ। हिजो चाहिँ नि एक ठाउँमा एउटा कमान्डर इन चिफ जस्तो होइन, यो अब चाहिँ कमान्डर इन चिफ हुने होइन, अब चाहिँ सामूहिक नेतृत्वमा जानुपर्छ देखाए पनि, किनभने प्रधानमन्त्री पनि कसमा डिपेन्डेन्ट हुन्छ, संसदमा डिपेन्डेन्ट हुन्छ। सांसद त तपाईँ मिलाउन सक्नु, यहाँ त मेयर त कसैमा डिपेन्डेन्ट हुनु परेन। बजेट पास होला नहोला, तर तपाईँ सरकारै ढल्ने त मेयरलाई ढाल्ने त कुनै उपाय छैन। त्यति सशक्त पद हो मेयर पद अथवा गाउँपालिका अध्यक्ष, त्यो पदबाट कहाँ जानुहुन्छ भने जहिले पनि चक्कुको धारमा, खुकुरीको धारमा बस्ने व्यवस्था हो फेरि संसदीय व्यवस्था होइन। एनी टाइम बहुमत गुमेको छ भन्ने थाहा हुन साथ विश्वासको मत लिनुपर्ने हिँड्नुपर्छ अथवा अविश्वासको मत दर्ता हुन्छ। त्यो कारणले अब बल्ल रियल पोलिटिक्स सुरु हुन्छ के बालेनजीको पनि होइन। तर प्रधानमन्त्री तोकिसकेपछि एउटा के भने बाहिर आइसकेपछि खुला रूपमा बाहिर आउनुपर्ने हुन्छ, त्यतिखेर अब बल्ल रियल पोलिटिक्स सुरु हुन्छ नेपालमा। र यो परिवर्तनमा युवाहरू पनि परिचालित हुन्छ र धेरै धेरै प्रभाव के देखाएको छ आज बिहान देखेँ, आज बिहान 4-5 बजे यिनीहरूले सही गरे जस्तो लाग्छ कि, म त सुतिरहेको थिएँ, पछि 7-8 बजीतिर हेरेँ मैले होइन। यो धेरै चाहिँ नि जस्तो 1 र 1 जोड्दा 2 हुन्छ, 1 र 1 राख्दा 11 पनि हुन्छ कि, त्यो सिनर्जी भइसकेको छ एकदम। 1 र 1 11 भएको छ अहिले। तर कति दिन यो 11 टिकाउन सक्नु चाहिँ सक्नु भन्ने बात चाहिँ पनि यिनीहरूले कसरी मुभ गर्छ। अब चाहिँ नि हरेक दिन हरेक पाइला चाहिँ नि महत्त्वपूर्ण छ। यसले चाहिँ नि यसले सकारात्मक लाइनमा लानलाई यसले प्रतिपक्षमा बस्नेहरूलाई पनि अब अलि एकताबद्ध अलिक गहिरोले सोच्ने अनि अलिकति जेनजीहरूको युवाहरूको सिम्प्याथी लिन सक्ने किसिमले अलि जानुपर्ने बाध्यता सिर्जना गर्छ र फेरि त्यसले पनि यता पनि बाध्यता सिर्जना गर्छ। एउटा किसिम न लोकतन्त्र भनेको पनि प्रतिपक्ष
जस्तो हाम्रो देशमा छ नि अब दुईवटा गठबन्धन भयो, एउटा पुरानो दलको एउटा नयाँ दलको, बिचमा छ नि अर्को गठबन्धन बन्यो भने के हुन्छ?
त्यति मैले सम्भावना देख्दिनँ। अब त्यो यी 4-5 भन्दा अर्को गठबन्धन नामको मात्रै गठबन्धन हुन्छ। कुनै न कुनै एउटा गठबन्धनमा तपाईँ नमिलेसम्म सरकार बनाउने होला, 2-4 सांसद तपाईँ ल्याउनु होला, समानुपातिको कारणले मान्छे सबैको प्रभाव कुनै न कुनै ठाउँमा 1, 2, 4वटा सांसद नआउला भन्न सकिन्न। तर त्यो गठबन्धन तपाईँ चाहिँ कसैसित भोलि सरकार बनाउनमा एउटा दुईवटा मन्त्री लिएर भित्र पस्ने भए त्योभन्दा ठुलो हैसियत चाहिँ हुँदैन। गठबन्धन ठुलो गठबन्धनको हैसियत हुन्छ होइन। त्यसमा तर अब नेताहरू पनि कस्तो म अहिले देखिरहेको छु, को कोले चुनाव कहाँबाट उठ्छ त होइन। अब शेरबहादुर त अब अन्तिम हो, म चाहिँ उठ्छु अब सभापति छोड्छु भनिरहेको बेलामा शेरबहादुरजी उठेर पनि प्रधानमन्त्री नहुने
डल्लेधुराबाट उठ्ने त्यसो भए त
उठ्ने, तर प्रधानमन्त्री हुने किसिमको नआउन सक्छ। ओलीजीको पनि अब आजको अपछिको हैसियत चाहिँ नि चुनाव जित्ने हो कि नजित्ने हो। अब प्रचण्डको पनि यहाँ त्यो निर्वाचन क्षेत्र खोज्दै हिँडेका छन्। माधव नेपालको ताल त्यस्तै छ होइन। अस्तित्वमा त अब बालेन कहाँबाट उठ्ने हो, रवि त चितवन सेक्युर छ, तर रवि सस्पेन्डेड भएर बस्छ। चुनाव उठ्यो भने जित्यो भने मुद्दाहरू नटुकिँदा सस्पेन्डेड भएर बस्छ होइन। अब तर अब जित्न त जित्न सक्छ, चुनाव उठ्नु पनि पाइयो। त्यसै अहिले तपाईँ केही क्लियर नहो भने यस्तो भए यस्तो हुन्थ्यो, यस्तो भए यस्तो हुन्थ्यो भन्ने हो, तर यस्तै हुन्छ कसैले भन्न सक्ने स्थिति छैन
त्यसो बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङको कुरा गर्दाखेरि तपाईँलाई तिनजनामा को मनपर्छ?
होइन। म त एकदम नयाँ शक्तिको मैले ठ्याक्कै भन्दिनँ, मलाई जो आए पनि पुग्छ, त्यस्तो छैन भने मलाई त्यस्तो लाग्दा पनि लाग्दैन।
होइन, ठ्याक्कै नाम एकजना रोज्दा
अलिकति के भने धेरै रविलाई चाहिँ धेरै प्रताडन गरियो, प्रतिशोध गरिएको हुनाले सिम्प्याथी रविप्रति छ, अरूप्रति खास सिम्प्याथी दिनुपर्ने बेलै आएको छैन। त्यस कारण त्यो हो। त्यसैले अलि 40 लाख 42 लाखले सही पनि गरे उसको एकबद्ध देखाएर होइन। त्यस्तै अब चुनावमा पनि पहिलोचोटि पनि राजीनामा दिएर फेरि चुनाव गर्दाखेरि 3/4 ल्याइदिए, झन् अब 100% ल्याइदिने हो कि, त्यो त स्ट्रेन्थ त छ नि। त्यो भएर मान्छेले सिम्प्याथी 8-9 महिना थुनेर राखे, छोड्नु थियो भने किन थुनेर राखेको, यो कुरा पहिले पनि स्वीकारेको थियो। यो सबै कुराको जवाब चाहिँ फेरि जनताले खोज्छ नि, अनि फेरि रविलाई पनि जवाब दिनुपर्ने भइरहन्छ कि, त्यसले गर्दाखेरि सिम्प्याथी बढ्दै जान्छ। तर त्योभन्दा पनि ठुलो कुरा बालेनसित मिल्यो, कुलमानसित मिले अझै हुन्थ्यो, मिलेन भने पनि पछि मिल्छन् यिनीहरू, चुनावपछि पनि मिल्छ।
चुनावपछि
किन मिल्ने त्यो मिल्ने उता हुँदैन कि, तपाईँको उता हुँदैन। अब के चाहिएको थियो, अब प्रचण्डजी अब मैले यसलाई जिएम बनाएको यो गर्छ, भोलि चाहिँ आयो भने मेरैबाट टिकट दिउँला, यो ल अलिकति सपनामा सम्झेर बसेको त कुलमानजी आफै हिँड्दैपछि प्रचण्डजी पनि फार आएको थियो नि त होइन। त्यस कारण कुलमानजी त्यता लाग्छ कि भन्ने मान्छेले मिडिया ट्रायल गरिरहेको छ नि, तर कुलमानजी पनि नयाँ नै हो है, नयाँ हो। र त्यो उहाँको भोट ब्याङ्क भनौँ न, निर्वाचन भनौँ न, कन्स्टिट्युएन्सी के हो भने युवा हो के, पुरानोहरू होइन। कन्स्टिट्युएन्सी हेर्नुपर्छ, कसको चाहिँ नि युवाप्रति कसको चाहिँ नि कसको भोट बढी पाउने हो त भन्नेमा यही दुई तिनवटा दलको हर्कजीहरूको युवापट्टि जान्छ, पुरानोहरूको अलिक बुढाहरू अलिकति पहिल्यैदेखि तर चाटिरहेकाहरू, खाना पाइरहेकाहरू त्यता छोड्यो भने त यता त पाउनेवाला छैन, त्यता लागिरहन्छ। तर त्यो अब त्यति प्रभावकारी हुँदैन। युवाहरू 8-10 लाख 10 लाख भोटर बढाएको छ नि त, 10 लाख भोटर 80% भोटर तपाईँ भन्नु नयाँमा जान्छ। र विदेशमा बस्ने 20 लाखलाई तपाईँले भोट हाल्न दिनुभयो समानुपातिक भने त्यो सबै 90% जाने हो। त्यस कारण विदेशमा बस्नेहरूलाई भोट गर्न चाहिँ दिन नचाहेको पुरानो दलको कारण त्यो।
अब निकास पाओस् देशले, खास गरी जनताको चाहना अनुसार।
अझै तपाईँको धेरै ठुलो सङ्कटबाट देश गुज्रिन्छ। यो देश हो, त्यस जनता र देश हो, होइन?
सबभन्दा ठुलो कुरो देश हो, देश र जनता हो क्या, मेरो त एजेन्डै त्यही छ, देश र जनता हो।
पुरानाहरू असफल भइसके, विस्थापित भइसकेको हो, प्राविधिक रूपमा मात्र टेकेका छन्। नयाँहरूको अझै चाहिँ स्थापित भइसकेका छैन, त्योमा देश चाहिँ सङ्कटमा छ कि।
Thank you so much, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by Style, Power, Speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।